तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अगाडि छौँ। भर्खरै गोरुबथान खण्ड विकास अधिकारीको नोटिफिकेसन अनुसारले आज यहाँनिर किसानको जुन चाहिँ हाम्रो गोरुबथान कृषक संगठन छ है, उसको तत्वावधानमा गोरुबथान खण्ड विकास अधिकारीले ग्राम पञ्चायत तीनटा प्रधान, पञ्चायत समिति सभापति, साथै हाम्रो आरएमसी सेक्रेटरी, थानाको पक्षमा एसडीपीओ गोरुबथान र गोरुबथान थानाका अधिकारीहरू उपस्थित भएर यो जुन चाहिँ हाम्रो गोरुबथानको ग्रेपको रोडमा है, ब्रो रोडमा जुन चाहिँ यो गुवाबाट ट्याक्स लिँदैछ भन्ने जुन हामीले अस्ति यहाँनिर दर्ता गरेको थियौँ, विभिन्न अफिसियल्सहरूलाई हामीले प्रेस पनि गरेर भनिएका थियौँ। र आज यो 5 तारिकको दिन गोरुबथान खण्ड विकास अधिकारीले उहाँको नेतृत्वमा सम्पूर्ण विभागको अधिकारीहरूलाई बोलाएर एउटा लगभग एउटा तय भयो। र आजको मिटिङमा विशेष गरेर गोरुबथान सिटिजन्स फोरमको हाम्रो प्रतिनिधिहरू पनि यहाँनिर हाम्रो आउनुभएको थियो र कृषकहरूको निम्ति हाम्रो यहाँ दाजुहरू, हाम्रो काका बडाहरू सबैजना कृषक जो एकदमै गाउँघरमा जसले चाहिँ यो काम गर्दैछन् है, कृषकको खेतीपाती गरेर उत्पादन गर्दैछन्, उहाँहरू पनि आज यहाँ जग्गामा भेला हुनुभएको थियो र स्पष्ट रूपमा आज हामीलाई आश्वासन दिनुभयो। भर्खरै मिटिङ समाप्त भयो र हामीलाई गोरुबथान खण्ड विकास अधिकारी, सब डिभिजन पुलिस अफिसर, साथै यहाँ हाम्रो जुन चाहिँ आरएमसी रेगुलेटेड मार्केट कमिटीको सेक्रेटरीले हामीलाई आश्वासन दिनुभएको छ। अब उता यो ग्रेपको रोडमा जुन चाहिँ प्रावधान अनुसारले ग्राम पञ्चायतले मार्केटभित्र उठाउनु पर्ने जुन ट्याक्स नियम प्रावधानहरू छ त्यो मुताबिक उहाँहरूले गर्नु पाउनेछ पञ्चायत एक्टभित्र। तर जुन चाहिँ यो ग्रेपको रोडमा चाहिँ कसैले पनि आजदेखि उता सुपारीको गुवाको ट्याक्स चाहिँ उठाउने पाइने छैन भनेर हामीलाई आश्वस्त गराउनु भएको छ हैन। र कुरा यति नै हो। र सम्पूर्ण कृषकहरूलाई यो जानकारीको निम्ति हामी तपाईहरूलाई यो जानकारी गराउन चाहन्छौँ। कृषकहरूले जुन बेचबिखानको निम्ति राम्रो भाउको निम्ति यस क्षेत्रबाट हामीले बाहिर लाँदाखेरि यो रोडमा कुनै प्रकारको पैसा चाहिँ आजदेखि दिनुपर्ने छैन। यो चाहिँ हामी यो मिडिया मार्फत, प्रेस मार्फत तपाईहरूलाई सबैलाई जानकारी दिन चाहन्छौँ। र कुनै प्रकारको भविष्यमा फेरि यो असुविस्ता सुविस्ता, यो रेगुलेटेड मार्केट कमिटीको विषयहरू, यो सबै कुराहरू हामी संयुक्त रूपमा सिटिजन्स फोरम, हाम्रो किसानहरू, यो हाम्रो गोरुबथान जनकिसान संगठनको हाम्रो कोअर्डिनेटर सबैलाई लिएर हामी फेरि एउटा मिटिङ गरेर फ्युचरको कोर्स अफ एक्सन र फार्मर्सहरूको हितमा के के गर्नुपर्ने त्यो निर्णय गरेर तपाईहरूलाई बताउनेछौँ। धन्यवाद।
सम्पूर्णमा म कोअर्डिनेटर जनकिसान संगठनको कोअर्डिनेटर प्रवेश राई र विशेष गरी आज भिडियो साहबको चेम्बरमा, दफ्तरमा एसडिपिओको उपस्थितिमा, अन्य दफ्तरको रिप्रेजेन्टेटिभहरूको उपस्थितिमा हामीले आज हाम्रो डेपुटेसन, हाम्रो तर्कहरू राख्यौँ र हामीले भन्यौँ कि यो देशव्यापी नै, यो क्षेत्रमा मात्रै होइन, यो देशव्यापी नै यो जुन चाहिँ किसान सम्बन्धित कानुनहरू छ, किसान सम्बन्धित पोलिसीहरू छ, यो एकदम संवेदनशील विषयहरू हो भनेर हामीले राख्यौँ। र उहाँहरूले हामीलाई धेरै आश्वासन दिनुभएको छ कि अब उपरान्त चाहिँ ब्रोको रोडहरूमा चाहिँ कुनै पनि ट्याक्सहरू चाहिँ वसुलिने छैन भनेर।